हामीले ठिक ढङ्गले अगाडि गयौँ भने मैले फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमै पहिलो पार्टी बन्न सक्छ। त्यो हार्दा हार्दाको कारणले जितिन्छ र आउँछ कि त्यत्रो सिट भन्ने हीन मानसिकता अहिले पनि हामीमा अलिअलि बाँकी छ। त्यसलाई निकालेर अगाडि जानु। म यहीँबाट पार्टीका सबै अगुवा नेता साथीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा उम्मेद्वार घोषणा गरेर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। पछाडि हट्ने होइन, भाग्ने होइन। देशको परिवर्तनको पक्षमा, यो अवस्था बदल्नुपर्छ भन्ने पक्षमा रहेका बुद्धिजीवीहरू, म राजनीतिमा जान्छु, अब राजनीतिमा नआइकन भएन भन्ने मनमा हुटहुटी बोकेका सबै साथीहरू आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हामी योग्यता क्षमता भएका लोकप्रिय मानिसहरूलाई उम्मेद्वार दिन तयार छौँ। त्यस्तो साथीहरूलाई पनि आउन आह्वान छ। हामी 165 वटै प्रतिनिधि सभा, 330 वटै प्रदेश सभामा आफ्नो उम्मेद्वारहरू तय गरेर अगाडि जान्छौँ।